लागेर बसेको छ भने, टुनामुना कसैले बिगारेर बौलाएर कोही हिँडेको छ भने, अथवा केही मसान पिचासहरू उठाएर चाहिँ अब लगाइदिएछ। ओम महागुरु महागुरु महागुरु, तिमी सत्य जुगदेखि सशक्त शक्ति बोक्दै आउनुभएका गुरु बना झाँक्री, तिमीलाई आज चोखो धुप चोखो अक्षता टक्र्याई चुनैको ढ्याङ्ग्रो सुनैको बिन सुनैको माला लगाई हिँड्ने गुरु, तिमी कालो रातो साथमा बोकी हिँड्ने गुरु, चोखो धुप चोखो अक्षता टक्र्याइदिएको छु है गुरु।
गुरु नमस्कार।
हजुर नमस्कार।
यहाँको शुभ नाम?
म नाम त अब सौगात भएमा।
सुन झाँक्री।
हजुर।
सुन झाँक्री सौगात भनेर सबैले चिन्छन्।
हजुर।
जस्तो यहाँ अघि हामी आयौँ कुराकानीकै क्रममा, त्यहाँ चिया पसलमा कुराकानी भयो होइन, यहाँ एउटा जान्ने चाहिँ झाँक्री छन् भन्ने पनि कुराकानी गरेपछि यहाँको अनुमतिले हामी भिडियो पनि खिच्दैछौँ।
हजुर।
तपाईँ जान्ने नै हो यो ठाउँको?
हजुर। यो ठाउँको अब खोइ अब अरूले अब त्यस्तै भनेर चाहिँ आइराख्नु भएको छ, उहाँहरू चाहिँ निको भएर जानु भएको छ। म आफूले अब आफूलाई म ठुलो झाँक्री भन्नु पनि मैले मिल्दैन, यो मेरो धर्मको कुरा पनि हो।
हजुर।
तर यहाँ जति मान्छेहरू लगानी भएर छेदभेद लागेर बौलाएर अब खाना नरुच्ने भएर घाँटी दुखेर आउने बिरामीहरू चाहिँ यहाँबाट चाहिँ हस्पिटलमा अब अपरेसन गर्नुपर्छ भन्ने त्यो घाँटी दुख्ने बिरामीहरू पनि यहाँबाट चाहिँ मैले दिएको दबाईबाट चाहिँ निको भएर जाने अनि बौलाएर हिँड्ने, अब हिँडेको कति हस्पिटलमा नभएको, अब कति धामी झाँक्रीले पनि नगरेको त्योहरू चाहिँ यहाँबाटै निकै भएर चाहिँ गएको छ। त्यही भएर सायद भन्या होला।
तपाईँ त पैसा पनि नलिकन आऊ भन्नुहुन्छ अरे त मान्छेलाई, हो? पैसा चाहिँदैन?
हजुर, खासै हामी धर्मले गर्ने काममा हामीले पैसाको भनेपछि कुरै गर्नु हुँदैन। यदि अब त्यहाँ कोही मानिसलाई 2 रुपियाँ अब 10-20 रुपियाँको चिया खाने पैसा नहोला, अब उसलाई चाहिँ भूत लागेर फत्रक फत्रक मुटु दुखेर फत्रक फत्रक होला, तर उसलाई चाहिँ के पैसा नभइकन नहेर्ने, हाम्रो त्यो त अधर्म हुन्छ। त्यो त
के के ल्याउनुपर्छ तपाईँकोमा आउँदाखेरि चाहिँ के?
मलाई म भए ठाउँमा आउँदाखेरि केही ल्याउनु पर्दैन, मात्रै त्यो अब हस्पिटलमा निको नभएको बिरामीहरू, अब हस्पिटलमा रोग पत्ता नलागेको बिरामीहरू कोही हुनुहुन्छ भने, अब कुनै जुनसुकै ठाउँमा जाँदा पनि कुनै धामी झाँक्रीले पनि
निको नपारेको बिरामी?
निको नपारेको बिरामी मैले यहाँबाट उसको जन्म मिति, कुन साल जन्मेको, कुन बार जन्मेको, कुन साल, त्यो सबै उसको जन्म कुण्डली हेरेर यहाँ अक्षता हेरेपछि लगानी छ कि छैन त्यसलाई ठ्याक्कै थाहा हुन्छ। त्यसपछि लगानी मैले छैन भनेपछि त्यो कुनै धामी झाँक्री कहाँ नजाँदा हुन्छ।
ए, तपाईँले हुँदैन यहाँबाट धामी झाँक्रीबाट हुँदैन भनेपछि नगए हुन्छ।
म त्यतिसम्म चाहिँ निष्कर्ष। धामी झाँक्रीको काम छैन, यहाँ हस्पिटलकै काम छ, हामीले गर्नुपर्ने काम केही छैन भनेपछि केही हुँदैन।
प्रायः जसो यहाँ वरिपरि यो चिया पसलमा म अघि एकछिन बसेँ, यतातिर आउने काम थियो र होइन, तपाईँको निकै प्रशंसा पनि गर्दा रहेछन्। यहाँ एउटा झाँक्रीले यसरी पैसा नलिकन यसरी गर्छन्, उसलाई चर्चा पनि कमाउनु छैन भन्दा रहेछन् होइन। तपाईँले हामीले भिडियो खिचौँ भन्दा पनि धेरै बेर मान्नु भएन। यतिखेर बल्ल बल्ल मनाएका छौँ तपाईँको भिडियो खिच्न। किन यो पैसा नलिकन पनि धामी झाँक्री हुँदो रहेछ?
त्यो त अब हामी सत्यले अब चलेर आएको धामी झाँक्री त भोलि पैसाको कुरो होइन। यहाँ त अब भूत प्रेत लागेको, दिन दुखी असहाय दुःख पाएको बिरामीहरूलाई निको पारेर धर्म कमाउनु ठुलो कुरो होइन। यहाँ त पैसाको कुनै ठुलो कुरो होइन।
ए
पैसा यदि हामीसँग छैन भने हामी कुनै देवी देवताको नाम एउटा जपेर त्यहाँ मर्नु सक्नुपर्छ। हामीले चाहिँ त्यहाँ प्राण त्याग गर्ने, खानु पाएन भने आखिरमा यो संसारमा एकचोटि जन्म त लिएको छ, मर्नु त पर्यो जसरी नै।
ए तपाईँ यही झाँक्री दिनभरि गर्नुहुन्छ कि के गर्नुहुन्छ काम चाहिँ?
खासै म यो झाँक्री अब बिरामीहरू आयो दुःख पर्यो भने म जहाँबाट नि टाइम निकालेर मिलाएर आउँछु। मैले उनीहरूलाई के भने मेरो टाइम छैन भनेर भन्दाखेरि मलाई अपराध लाग्छ। म जस्तै अर्जेन्ट कामहरू पनि छोडेर आएर उनीहरूलाई चाहिँ निको पार्ने, राम्रोसँग हेरिदिने कामहरू गर्दैछु। मैले यहाँबाट हेर्दाखेरि अब लगानी छैन भनेर ऊ भइसकेपछि गएर चाहिँ कति बिरामीहरूको चाहिँ हस्पिटलमा चाहिँ रोग पत्ता पनि लागेको छ। अब कति अब घोडा सुन्नेर आएको बिरामीहरू छ, अब उनीहरूलाई चाहिँ अब म त सिधै भनिदिन्छु, म त अब एउटा सत्यले चलेको, भोलि घोडा सुन्नेर आएको मान्छेलाई चाहिँ ए नाग लागेछ पूजा गर्नुपर्छ, अब यति लाग्छ नाग पूजा भनेर त्यो खाने बित्तिकै मलाई गुरुले त भोलि नराम्रो सोचेर म त नर्कमै पर्ने भयो। त्यही भएर मैले त्यस्तो कामहरू गर्नु हुँदैन। उनीहरूलाई चाहिँ नाग नागिन लागेको छ कि छैन, कुनै छेद भेद लागेको छ कि छैन, त्यो हेरेर मात्रै।
त्यो हेरेर मात्रै गर्नुहुन्छ तपाईँ?
मैले यहाँबाट लगानी छैन भनेपछि लगानी छैन।
काम चाहिँ के गर्नुहुन्छ गुरु यहाँ?
म यस्तै अब सानोतिनो अब ठेक्कापट्टा पनि गर्छु, यो घर निर्माण सम्बन्धी।
घर सर बनाउने? ए हजुर।
खासै यो मैले अब यो खोल्छु, मान्छे आउला, म कमाउला, ठगाउला भनेर चाहिँ यो खोलेको होइन, म आफैलाई परेर।
ए हजुर।
जब मेरो काका चाहिँ एकदम राम्रो गुरु हुनुहुन्थ्यो,
तपाईँको के गुरु नै हुनुहुन्थ्यो काका पनि?
काका मेरो गुरु हुनुहुन्थ्यो,
ए हजुर। ए के उहाँ पनि सुन झाँक्री नै?
उहाँ पनि त्यस्तै सुनझाङ्री शर्मदेखि लिएर वीर सबै खेल्नुहुन्थ्यो।
ए हजुर
अनि उहाँ जब बित्नुभयो, उहाँ बितिसकेपछि मलाई अहिले पनि गाउँघरमा अब मैले ठुलो कुरा गरेँ भन्ला मेरो अब हरेक कुराहरू सुनेर, तर यो मैले ठुलो कुरो गर्ने, त्यस्तो नराम्रो बोल्ने, अब त्यो मै ठुलो हुँ भन्ने त्यस्तो कामहरू चाहिँ मैले गर्नु मिल्दैन।
हजुर।
तर मेरो काका जब बित्नुभयो त्यतिखेर म राति 9 बजीतिर घर पुगेको थिएँ। त्यतिखेर म घर पुग्ने बित्तिकै मलाई गुरुले छोप्नुभयो। अनि छोपेपछि म कामेर म कहाँ पुग्यो, म पुरै बेहोस अवस्थामा भएँ। त्यतिखेर अनि पुग्दाखेरि मसान घाटमा पुग्दाखेरि त्यतिखेर त्यत्रो पानी पर्दाखेरि अहिले पनि मेरो पछि पछि जाने भाइ भतिजा आफन्त दाजुभाइहरूले चाहिँ यो झाँक्री ठुलो झाँक्री नै रहेछ, देउतै हो कि क्या हो, अब हामी पुरै भिज्यौँ, झाँक्री भिजेन, धुप पनि निभेन, कस्तो छ।
ए तपाईँ भिज्नु भएन?
म चाहिँ त्यतिखेर पानीले पनि भिजेन। जब मेरो काम कार्य त्यहाँ गर्नुपर्ने कामहरू सबै सकियो, अनि त्यसपछि मेरो होस खुलिसकेपछि मात्र अनि ओहो म त कहाँबाट कहाँ आएछ, तिमीहरू नआएको भए नि हुन्थ्यो, तर तिमीहरू आएछ, तिमीहरूलाई दुःख भयो होला भन्थे। उनीहरूले भन्थ्यो कि अब हामी टर्च बालेर चाहिँ पछाडि पछाडि त्यत्रो पावरको टर्च बालेर हिँड्दाखेरि हामी लड्यौँ, अब गुरु चाहिँ अह कहीँ छैन, त्यस्तो चिप्लो बाटोमा सरासर सरासर, न बत्ती छ न के छ, यो त अचम्मै भयो भन्ने चाहिँ कुरा गरेको थियो।
होइन तपाईँ त्यही त हो, यो अचम्म के यतातिर अब यसो चिया पसलतिर अघि एकछिन यतातिर आउने काम थियो र त्यहाँ सुन्दाखेरि नि तपाईँ यति चर्चित झाँक्री यहाँ वरिपरि हुनुहुँदो रहेछ गाउँघरमा होइन, तर किन यस्तो गुमनाम जिन्दगी जिउँदै हुनुहुन्छ त?
हजुर,
अनि
यो अब
अझै धेरै मान्छे बढाउँ, धेरैजना आउन्, मेरो आश्रमभरि हुन्, मैले पनि पैसा कमाउँ भनेर रहर लाग्दैन? एकदम गुमनाम, कसैले थाहा नपाउन् भने जस्तो गरेर किन बस्नुभयो?
त्यो चाहिँ अब मलाई के भने धेरै मान्छे आउन्, म धेरै पैसा कमाउनु पर्छ भन्ने मेरो ऊ चाहिँ छैन। के गरी थाहा भएर अब बिरामी जुन अब लगानी भएको बिरामीहरूलाई निको धेरैलाई पार्नु पाएदेखि मलाई धेरै धर्म हुन्थ्यो जस्तो लाग्छ, लगानी लागेको बिरामीहरू
लगान लागेको बिरामीहरू ए उनीहरूलाई निको पार्न पाए हुन्थ्यो भन्ने लाग्छ।
हुन्थ्यो भन्ने मात्र लाग्छ मलाई चाहिँ।
त्यस्तो गुरुले नि अराइहाल्नुहुन्छ तपाईँलाई?
हजुर, गुरुले नै, गुरु कस्तो भने अब गुरुले चाहिँ ठगेर भनेपछि खाँदै नखानु, ठगेर खायो, मैले अलिकति पनि नराम्रो बोल्यो भने
के हुन्छ र ठगेर खाँदा पनि खाएकै छन् त धेरैले यहाँनिर,
अब त्यो अब मान्छे नै पछि अब अलिकति के भने कोहीलाई अब सक्कली ओरिजिनल दैवी शक्ति सत्यजुगकै शक्ति वान गुरुले समातेर राखेका हुन्छ भने कोहीलाई चाहिँ अब त्यस्तै अब ठगेर खाँदा पनि केही फरक नपर्ने, अब बाहिरी रूप चाहिँ
त्यसको भोग्न चाहिँ भोगिहाल्छन् उनीहरूले,
त्यो भोग्नै पर्ने नै हुन्छ, केही पुस्तापछि त्यो अवश्य नै भोग्नु पर्ने हुन्छ, देखिन्छ।
देखिन्छ त्यसको असर है।
यो
यो भगवान्ले चाहिँ जस्तो देउताले चाहिँ गुरुले चाहिँ यो यसरी झारफुक पारेर अरूलाई निको पारेको पैसा नली भन्नुहुन्छ कि के भन्नुहुन्छ?
गुरुले चाहिँ के भने अब नलिनु, जो इच्छाले छ भने दियो भने लिनु, नत्र भने मागेर कहिले नलिनु। तर अरू ठाउँमा बुट्टी बानेको अब सुनेको छु मैले पनि 5,000 10,000 20,000 15,000 लिन्छ अरे।
यति लाग्छ नभन्नु।
तर मैले के भने यहाँबाट बुट्टी बानेको यहाँ आउने जति भक्तजन अब बिरामीहरूले चाहिँ बुट्टी बान्नुपर्छ भनेपछि मात्र म बाँधिदिन्छु, मेरो गुरुले देखाउनु भयो। फेरि बुट्टी बाँधेर ठिक हुन्छ भनेर भन्नुभएपछि मात्र बाँध्छु, नत्र भने म बाँध्दिनँ।
गुरुले
अनि गुरुले ठिक हुन्छ बुट्टी बाँधेपछि भनेर देखाउनु भएपछि उनीहरूलाई ठ्याक्क बुट्टी बाँधेपछि उनीहरू ठिक पनि भएको छ। अब के भने अनि उनीहरूले सोध्छन् गुरु कति हो पैसा, पैसाको कुरा यहाँ नगर्नुहोस्, छ दिनुहोस्, छैन मेरो धर्म तपाईँ निको हुनुपर्छ, निको हुन्छ। त्यही मेरो ठुलो उपलब्धि हो भन्छु म उहाँहरूलाई चाहिँ।
छैन भने पनि तपाईँ उपचार गरेर चाहिँ पठाइदिनुहुन्छ।
छैन भने पनि उपचार अवश्य नै हुन्छ।
अब भोलि तपाईँको अब त्यही त अब हामीले अन्तर्वार्ता त लियौँ, तपाईँको यसरी कुराकानी गऱ्यौँ होइन। अब कुराकानी गरेपछि अब एक दुईजना अझै विश्वास लागेर आउनु होला होइन, आउने क्रममा भिड भयो भने त तपाईँको काममा असर पर्छ नि, फेरि तपाईँको पनि जीवन चलाउनु पर्ने होला, जीविकोपार्जन गर्नुपर्ने होला, काम गर्नुपर्ने होला, त्यतिखेर तपाईँलाई अप्ठ्यारो पर्छ नि फेरि।
होइन, त्यस्तो अब त्यस्तो उस्तै परिआयो, अब त्यस्तै उ भयो भने
भगवान्ले हराएको कुरा हो है।
भगवान्ले अराएको कुरा हो, बरु म भोकै बसेर भए पनि आउने जतिलाई चाहिँ कुनैलाई पनि कसैलाई पनि नछुटाइकन धर्मले निष्पक्ष हेरेर लगानी छ कि छैन त्यो हेरेर उ गर्ने छु। हेरेर चाहिँ उहाँहरूको चित्त जसरी नै बुझाउने नै छु म चाहिँ।
जस्तो कस्तो कस्तो बिरामी चाहिँ निको पार्नुहुन्छ? अब यहाँ त हुन त कान शङ्ख फुकेर कान निको पार्ने पनि आए होइन, अमेरिकाको हस्पिटलले निको नपारेको भन्ने पनि आए, धेरै आए क्या गफ गफ गरेर त्यस्तो निको हुन्छ भन्ने। तपाईँ चाहिँ कस्तो कस्तो पार्नुहुन्छ त?
अब यहाँ चाहिँ अब हरेक अब हामीले हस्पिटलमा भएको हस्पिटलमा देखाउनु पर्ने रोगहरूलाई चाहिँ अब
शङ्ख फुकेर कान निको हुन्छ
शङ्ख फुकेर अब दुई चारजना एक दुईजनाको हुन सक्ला, त्यो ध्वनि प्रदूषण ऊ भएर, नत्र भने त्यो सम्भव छैन।
हजारौँमा, हजारौँमा।
खासै कस्तो हुन्छ भने शङ्ख फुकेर भन्दा पनि त्यसलाई जन्मजातै त्यही हो कि अब पहिला आफूले अक्षता हेर्नु पर्यो, उसको जन्म कुण्डली सबै नाम थर वतन सबै सोधेर चाहिँ अक्षता हेर्नु पर्यो, यसलाई चाहिँ पछि नसुन्ने भएको हो कि अथवा कुनै देवी देवताको दोष हो कि कुनै भूत प्रेतको दोष हो कि अथवा कुनै अब कसैले भेदेर छेदभेद लाग्या हो कि, त्यो निष्पक्ष हेरेर अनि हुन्छ गुरुले भनेपछि हुन्छ, हुँदैन भनेपछि त्यो अनावश्यक त्यो उसमा चाहिँ त्यो जन्मजातै छ भने त्यस्तो त्यो खासै हुँदैन, हुँदैन।
हुँदैन है। जस्तो बुढेसकाल लागेर चाहिँ अब तपाईँको कान नसुन्दै गएको छ भने त्यस्तो हुन्छ है,
त्यस्तो त्यो अब उसको चाहिँ अब स्मरण शक्ति अलिकति पावर त्यो बढ्दै जाँदाखेरि त्यस्तो आँखा नदेख्ने त्यस्तोहरू हुनसक्छ,
पावर will कान नसुन्ने हुन्छ होइन, त्यस्तो चाहिँ निको हुन्छ कि हुँदैन?
त्यस्तो खासै हुँदैन।
हुँदैन है।
त्यो लगानी होइन। हामी धामी झाँक्रीले गर्ने भनेको त लगानी रहेछ भने मात्र, कुनै अदृश्य शक्ति भूत प्रेतले देसान मसान पिचासले उसलाई दुःख दिएको छ भने मात्र हुन्छ, नत्र भने त अब यहाँ चाहिँ कस्तो भने अब मान्छे टिभी लागेर चाहिँ खोकेर रगत आइरहेछ, उसलाई चाहिँ ए पिचास लागेछ, भूत लागेछ, मसान लागेछ भन्दै पन्छ्याएर शिथिल बनाउने त्यस्ताहरू पनि छन्। तर त्यस्तो कार्यहरू चाहिँ सकेसम्म कसैले नगरिदिनु होला। सकेसम्म धामी झाँक्री माताहरूले चाहिँ के भने सकेसम्म लगानी छ कि छैन पहिलो सुरुमा त्यो हेर्नुपर्छ। यदि लगानी छैन भने उसलाई हस्पिटल लानुहोस्, उपचार गर्नुहोस्। हामी धामी झाँक्री, हामी दैवी शक्ति आएको झाँक्रीले गर्नुपर्ने काम केही छैन भनेर
तपाईँको अनुमतिले यो भिडियो प्रसारण गर्ने अनुमति दिनुहुन्छ नि होइन? हामी यसलाई लगेर हाम्रो मिडियामा हाल्छौँ, पायौँ नि?
हजुर पाउनुभयो त्यो। किनकि मैले अब अघि नै पनि मैले गुरुलाई सोधेँ, त्यो फेरि गुरुलाई मैले सोद्धाखेरि हुँदैन भन्नुभएको भए यसरी खिच्नु पक्कै पनि पाउनै हुन्न थियो।
हजुर हजुर
म यसरी अब प्रचार प्रसार गर्ने भन्दा पनि आफ्नो उसले अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस् आफै म पाएँ, त्यस्तो हामीले त्यस्तो कार्यहरू कामहरू गर्नु हुँदैन।
हजुर हजुर।
भोलि ए फलानाले चाहिँ यस्तो राम्रो काम गरेको थियो भन्ने होस् न। अब यहाँबाट निको अब नहुने कति बौलाएर हिँड्ने मान्छे, कति अब घोडा सुन्नेको मान्छे, अब उनीहरूलाई चाहिँ मैले लगानी छैन है हस्पिटल जानु भन्दाखेरि उहाँहरूले चाहिँ मलाई के भन्नुहुन्छ,
बौलाएको मान्छेलाई पनि निको पार्न सकिन्छ, त्यस्तो हुन्छ?
हजुर बौलाको मान्छे पनि निको हुन्छ, हुन्छ।
हुन्छ है।
यो के भने फेरि हेर्नुपर्छ उसलाई कुनै मानसिक अब भित्री त्यसको नसाहरू बिग्रेर चाहिँ त्यस्तो भयो कि अथवा कुनै अब वायु यो उयोहरू वायुहरू हुन्छ, पिचास मसानहरू त्यो लडेर मर्या, झुन्डेर मर्या, यो बाघले खाएर मर्या, कुटेर मर्या, यो डुबेर मर्या, यिनीहरूको आत्मा चाहिँ भौतारेर बसिया हुन्छ। त्यसको आत्माले चाहिँ उसलाई आएर बेला बेलामा सताउने, होस उडाउने, अनि ए काम्ने, अनि दुःख दिने, निन्द्रा नलाग्ने, अनि बौलाएर हिँड्ने, त्यस्तोहरूलाई चाहिँ हेरेर अक्षता हेरेर सत्यले हेरेर त्यसपछि गुरुले यसलाई चाहिँ यस्तो आत्माले दुःख दिया हो यो हुन्छ भन्नुभयो चाहिँ ग्यारेन्टी हुन्छ, ग्यारेन्टी हुन्छ।
है। त्यस्तो निको पार्नु भएको छ गुरुले अहिलेसम्म?
त्यस्तो धेरै निको भइसकेको छ।
धेरै पार्नु भएको छ है। यतै वरिपरिको मान्छे धेरैजना हुनुहुन्छ कि के छ?
कोही अब टाढा टाढा पनि छन् के कोही यसै वरिपरिका।
त्यस्तो भेट्न खोज्यौँ भने हामीले पाउँछौँ? निको भएको व्यक्तिहरू कुरा गर्न पाउँछौँ हामीले?
हजुर मजाले पाउनुहुन्छ। मैले अब यहाँबाट त असत्य त बोल्नु मिल्दैन, भोलि असत्य बोल्नु नै मलाई महापाप लाग्नु हो।
हजुर हजुर।
त्यस्तो मान्छेहरू अब निको भएको मान्छेहरू भेट्नु खोज्नुभयो भने आनन्दले उहाँहरूसँगै कुरा गर्नुहोस्, उहाँहरूसँगै इन्टरभ्यू लिनुहोस्, उहाँहरूकै प्रचार प्रसार गर्नुहोस्, त्यो मलाई चाहिँ केही छैन।
हजुर। ए, हजुर चाहिँ किन यो सामाजिक सञ्जालमा किन यसरी यस्तो म गर्छु भनेर किन नआउनु भएको?
अब म त्यसरी आउँदाखेरि अब हरेक दर्शक श्रोताले के भने यसले नसक्ने यो हावा ठोक्यो। अहिले मान्छे आम मानसमा के छ भनेदेखि धामी झाँक्री भन्ने बित्तिकै यसले कमाउने एउटा थलो बनाएछ है, कमाउँछ यसले पैसा भन्ने मानसिकता चाहिँ छिरिसक्यो के आम जनतामा, आम मानिसमा। तर त्यो छिर्नु अब त्यो स्वाभाविकै हो, किनकि यहाँ चाहिँ सत्यको झाँक्री, एकदम इमान्दारीको झाँक्री खोजेर पनि जब एकमुखे रुद्राक्ष एकदम दुर्लभ छ नि, त्यो खोजेर बल्ल बल्ल भेट्छ, त्यही पनि मरेको। त्यस्तै यहाँ पनि सत्यबाट चलेको धामी झाँक्री लाखौँ लाखमा एक दुईजना बल्ल तल्ल भेट होला, नत्र भने त गाह्रै छ।
है।
हजुर।
ती झाँक्रीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले यो धामी झाँक्रीको नाममा चाहिँ ठगी धन्दा गरिरहेछन्, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तर उहाँहरूलाई अब मैले अब खासै त्यस्तो नराम्रो बोल्नु पनि मिल्दैन, आफ्नो आफ्नो दिमाग आफ्नो आफ्नो सोचाइले गर्ने उयोहरू हो। तर उहाँहरू म ठग्छु गर्छु भनेर बस्या पनि हुँदैन, त्यहाँ जाने सर्वसाधारणहरू पनि अब दोषी हुन्छ यसमा चाहिँ। यसमा चाहिँ सत्यको झाँक्री हो कि होइन, आफूले त्यो पहिला विचार गर्नु पर्यो, यो कस्तो छ।
विचार गर्नु पर्यो।
यहाँ त जति बिरामीहरू आउनुहुन्छ, मैले बोलेपछि बोल्यो बोल्यो, एकपछि दुई, त्यस्तो हुँदैन। मैले विषय हुन्छ ल यस्तो गर्नुहोस्, यस्तो गर्छु भनेपछि उहाँहरूले त्यही अनुसार गर्दाखेरि निको भएको छ। तर के भने हामीले हेर्दाखेरि चाहिँ सत्यले धर्मले निष्पक्ष हेर्नुपर्ने हुन्छ। भोलि टिबी लाग्यो, क्यान्सर लाग्यो, मृगौला फेल भएको मान्छेहरू अब हरेक ठाउँमा होला, तर उनीहरूलाई चाहिँ अब लगानी चाहिँ हुँदैन। अब हामी धामी झाँक्रीले कतिसम्म थाहा हुनुपर्छ भने पहिले सुरुमा उसलाई केही लगानी छ कि छैन त्यो थाहा पाउनु पर्यो कि।
हुँदैन, त्यो चाहिँ थाहा पाउनु पर्यो। त्यसको विधि चाहिँ के छ? त्यो लगानी लागेको हो कि होइन भन्ने थाहा पाउने विधि चाहिँ
त्यसको विधि अब उसको नारी हेरेर, त्यसपछि अनि त्यसको नामबाट चाहिँ एउटा अक्षता हेरेर त्यसरी हेर्दाखेरि चाहिँ ठ्याक्कै थाहा हुन्छ उसलाई लगानी छ कि छैन।
थाहा हुन्छ है। त्यसपछि उपचार सुरु गर्ने
हजुर। फेरि अब लगानी नभएको मान्छेलाई चाहिँ मैले ठिक हुन्छ यति पैसा ल्याऊ त्यस्तो भन्नु त मिलेन, त्यस्तो भन्यो भने त अहिले म त यहीँ लचार पचार हुन्छु, म चाहिँ त्यस्तो खालको हो।
भनेर उपचार गर्नु। हस् गुरु, धन्यवाद यहाँलाई।
हजुर हस् त, नमस्ते।
यो ठाउँ तपाईँको कहाँनिर?
यो भक्तपुर कमल विनायकबाट 1 किलोमिटरभित्र इथाचा भन्ने ठाउँमा पर्छ।
अझ यो खोपा कलेजको छेउमा रहेछ, अझ त्यसरी भन्दा हुन्छ होइन?
हजुर
होइन त?
हजुर।